डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुली विवादमा सरकारले अर्को कदम चालेको हो। विवादमा रहेका सबै उद्योगको बिजुली नेपाल विद्युत प्राधिकरणले काटेको छ। प्राधिकरणले मंगलबार 6वटा उद्योगको लाइन काटेकामा शुक्रबार थप 19 उद्योगको बिजुली काटेको छ। यससँगै सबै 25वटै उद्योगमा आपूर्ति रोकिएको छ। यसअघि प्राधिकरणले असोज 12 गते 21 दिने सूचना प्रकाशित गरी कार्तिक 3 भित्र बक्यौदा तिर्न निर्देशन दिएको थियो। सो अवधिभित्र 13 उद्योगले आंशिक रूपमा रकम बुझाए पनि बाँकी 25 उद्योगले कुनै प्रक्रिया नचालेपछि प्राधिकरणले चरणबद्ध रूपमा लाइन काट्ने निर्णय गरेको हो। लाइन काटिएका उद्योगहरू Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement र त्रिवेणी स्पिनिङ मिल्स लगायतका ठूला उद्योग छन्। यी सबै उद्योग प्राधिकरणका दाबी अनुसार सबैभन्दा धेरै बक्यौदा रहेको समूहमा पर्दछन्। दर्जनौं उद्योगबाट यस्तो रकम 22 अर्ब रुपैयाँ असुल गर्न बाँकी रहेको दाबी कुलमानले गर्दै आएका छन्। लक्ष्मी पूजाको भोलिपल्टदेखि सुरु भएको यो कारबाहीले लामो समयदेखि जारी डेडिकेटेड र ट्रङ्क लाइन विवादलाई फेरि चर्काएको छ। 7 वर्षदेखि जारी विवादको सुरुवात तत्कालीन प्राधिकरण प्रमुख तथा हालका ऊर्जा मन्त्री कुलमान घिसिङको कार्यकालमा भएको हो। उनले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्ने उद्योगलाई प्रिमियम शुल्क थप गरी बिल पठाएका थिए। उद्योगीहरूले भने टाइम अफ the day मिटरका आधारमा मात्र बिल तिर्ने अडान लिँदै आएका छन्। उद्योगीहरूको भनाइमा प्राधिकरणले प्रिमियर बिलको आधार प्रमाणित गर्न सकेको छैन। यता प्राधिकरणका अनुसार 12वटा कम्पनीले अहिले बक्यौता तिर्न थालेका छन्। बक्यौता तिर्नेहरूमा बाराको सिमरामा सञ्चालित Hulas steel industries limited, Ashok steel industries limited, Samrat cement industries limited, Rolpa cement limited, Nava Nepal plastic industries, Laxmi steel industries limited, Hama iron and steel limited, Sarvottam cement limited, GV टेक्सटाइलका दुई कम्पनी, रबर उद्योग र शुभश्री अग्नि सिमेन्ट रहेका छन्। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार कुल 8 अर्ब भन्दा बढी बक्यौदा रहेका उद्योगहरूमध्ये केहीले किस्तामा तिर्न थालेको र केही कानुनी प्रक्रियामा गएका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरेर महसुल तिर्न बाँकी 14 उद्योगले किस्तामा भुक्तानी गर्न थालेका छन् भने 6वटा उद्योगले अदालतबाट अन्तरिम आदेश लिएका छन्। हेटौडा सिमेन्ट र उदयपुर सिमेन्टको पनि बक्यौता छ। उनले भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउने विषय 2075 साल यता सुल्झिन सकेको छैन। प्राधिकरणका तत्कालीन सञ्चालक भक्त बहादुर पुनको संयोजकत्वमा पहिलो पटक डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौताबारे अध्ययन भएको थियो। त्यसपछि प्राधिकरणले बक्यौता उठाउने प्रयास गर्दै आएको छ। उद्योगी व्यवसायीहरूले भने आफूहरूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग नै नगरेकाले त्यसको महसुल नतिर्ने अडान लिँदै आएका छन्। यो विषय अदालत, संघीय संसदको सार्वजनिक लेखा समिति तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेको छ।